ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जल योग दर्शन अन्तर्गत साधना पाठको हामी 27 नम्बरको सूत्र 21 सेरफेरमा छौँ। अहिले हामीहरू यो निकै उचाइमा, उच्च त्यो उचाइमा अहिले यात्रा गरिरहेको छौँ हामीले। जो यस सूत्रमा चाहिँ प्राज्ञ, प्रज्ञा भनेर चाहिँ भनिएको छ, 7 प्रकारको प्रज्ञा, जसमध्ये चाहिँ हामीले छैटौँ प्रकारको जुन प्रज्ञा हो, यसलाई हामीले चक्रको हिसाबले भन्दा आज्ञा चक्र भन्नुपर्ने हुन्छ। यो आज्ञा चक्र यो हाम्रो सूक्ष्म शरीरको, अन्तर्जगतको, चेतनको, आत्माको उसले प्रतिनिधित्व गरेको हुन्छ। जुन स्थूल शरीर हो त्यो चाहिँ हामीहरूको प्रकृतिसँग सम्बन्धित, प्रकृतिद्वारा चाहिँ हामीहरूले प्राप्त गर्ने, उपलब्ध गर्ने र यो जीवन र जगतलाई चाहिँ सदुपयोग र उपयोग गर्ने चाहिँ त्यो हामीहरूको लागि त्यो सहायक, हामीहरूको लागि माध्यम, हामीहरूको लागि प्रविधिको रूपमा चाहिँ हामीहरूले उपयोग गर्न सक्छौँ र गरेको छौँ र गर्नुपर्छ हामीले चाहिँ। त्यसमा हामीहरूले एउटै शरीर, शरीर भन्ने बित्तिकै अब यो स्थूल शरीर पनि सूक्ष्म शरीर पनि दुइटै यहाँ अर्थ बुझ्नुपर्ने हुन्छ। स्थूल शरीर भन्ने बित्तिकै चाहिँ यो नाशवान चाहिँ, स्थूल शरीर भन्ने बित्तिकै यो पञ्चमहाभूतद्वारा हामीले जुन पञ्चमहाभूत भन्ने बित्तिकै यहाँ पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चमहाभूत भन्ने बित्तिकै यहाँ पञ्च तन्मात्रा, गन्ध, रस, रूप, स्पर्श र शब्द, यो पाँच प्रकारको प्राज्ञ जो छ यो चाहिँ स्थूल शरीरभित्रकै स्थूल चाहिँ नै जो हामी सजिलैसँग छुन, हेर्न, खेल्न, खेलाउन, बन्न, बनाउन, बिगार्न जे पनि गर्न सक्छौँ हामी चाहिँ। यसको ठिक विपरीत अब हाम्रो जुन आज्ञा चक्र हो र सहस्रार चक्र, यो दुईटा चक्र, यो दुईटा प्राज्ञ, यो यस्तो यस्तो चाहिँ नि कि यो हाम्रो वास्तविक चाहिँ नि आफ्नो मूल अस्तित्व, हाम्रो मूल अस्तित्व भनेको चेतन, चेतन अर्थात् आत्मा, त्यो आत्मा तथा चेतनसँग हामीहरूको यसमा सम्बन्ध हुन्छ र उसको प्रतिनिधित्व गर्दछ यो आज्ञा चक्रले र सहस्रार चक्रले चाहिँ। र यसलाई चाहिँ नि छैटौँ प्राज्ञ र सातौँ प्रकारको प्राज्ञको रूपमा चाहिँ यहाँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो जुन स्थूल शरीर छ, शब्द, स्पर्श, रूप, रस, गन्ध, यसको लागि चाहिँ नि हामीहरूले केही न केही, केही न केही, केही न केही गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। जस्तो हामीले अब यो शरीर जोगाउनको लागि, शरीर बचाउनको लागि, शरीरलाई जीवन्त बनाउनको लागि हामी निरन्तर र नियमित चाहिँ नि दाल भात तरकारी लगायत धेरै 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 प्रत्यक्ष अप्रत्यक्ष हामीले सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। त्यसको लागि निकै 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 हामीले प्रयत्न र प्रयास जीवनभर, यो शरीर जन्मेदेखि शरीरको मृत्यु नहुन्जेलको अवधि र अवस्थाभर त्यो हामीले गर्नै पर्छ र गरिरहेका छौँ हामीले चाहिँ। भने अब अर्को चाहिँ हामीहरूको जुन मन हो, अर्थात् हामीहरूको सूक्ष्म शरीरको प्रतिनिधित्व जुन आज्ञा चक्र, जहाँ हामीहरूको चाहिँ भ्रूमध्य भनेर भनिन्छ, तेस्रो नेत्र पनि भनिन्छ, तेस्रो आँखा भनिन्छ, जहाँ अतीन्द्रिय शक्ति पनि भनिन्छ। यो चाहिँ नि अब हामीहरूले एकदम अलग र एकदम फरक चाहिँ नि यदि हामीहरूले जुन स्थूल शरीरको लागि गन्ध, रस, रूप, स्पर्श र शब्दको लागि चाहिँ नि जुन क्रियाकलाप र गतिविधिहरू हामीहरू गर्छौँ, त्यही गतिविधि र क्रियाकलाप चाहिँ नि हामीले यो आज्ञा चक्रको लागि पनि गऱ्यौँ भनेदेखि अब यहाँ गलत हुन पुग्छ यहाँ चाहिँ, किनकि यो सूक्ष्म जगत अर्थात् हाम्रो मूल अस्तित्व चेतन तथा आत्मासँग उसको सम्बन्ध छ। आत्मा कहिले पनि मर्दैन। गीतामा श्री कृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। यस्तो चाहिँ यो आत्मा कहिले पनि उसको मृत्यु नै हुँदैन, कहिले पनि उसको जन्मनु पनि पर्दैन। जब मृत्यु हुँदैन भने जन्मिनु नै परेन। त्यो आत्मा, त्यो चेतन, उसैको प्रतिनिधित्व बनेर चाहिँ यो हाम्रो आज्ञा चक्रले चाहिँ यो जीवन र जगतलाई चाहिँ प्रतिनिधि बनेर चल्ने र चलाउने सम्पूर्ण चाहिँ जो हामीहरूले जे गर्दैछौँ अहिले चाहिँ जो गरिरहेको छौँ हामीले, अब यसरी चलेको छ र यसरी चलाइएको छ। जब आत्मा मर्दैन भने यो आज्ञा चक्र पनि उसको चाहिँ कहिले पनि मृत्यु हुँदैन, उसको चाहिँ ऊ जहिले पनि जीवित र जीवन्त रहन्छ। यो शरीर हुँदाखेरि पनि र एक दिन यसको चाहिँ समयावधि जब सकिन्छ, यसको मृत्यु हुन्छ शरीरको, त्यतिखेर पनि चाहिँ त्यो रहन्छ, आज्ञा चक्र चाहिँ रहन्छ। त्यो चाहिँ अनादिकालदेखिबाट नजाने कहिले हो कहिले कतिखेरदेखिबाट त्यो आज्ञा चक्रको अस्तित्व छ, त्यो छ जबसम्म चाहिँ त्यो छ। अनि जसरी चाहिँ त्यो वृक्षको जरा छ र त्यो वृक्षको बिउ छ, बीज छ भने त्यो वृक्ष त उसको समय अवधि भएपछि नष्ट हुन्छ, ध्वस्त हुन्छ, समाप्त हुन्छ, विलीन हुन्छ। तर बिउ छ, जरा बाँकी छ या बिउ छ भने अब त्यो बिउले फेरि अर्को नयाँ वृक्ष चाहिँ नि असङ्ख्य वृक्ष, एउटा वृक्षको एउटा बिउले असङ्ख्य वृक्ष बनाइदिन सक्छ। त त्यो बिउ हो यो आज्ञा चक्र। त्यो बिउ चाहिँ नि यो धेरै अनादि अनादिकालदेखिबाट चाहिँ नि त्यो बिउलाई चाहिँ नि हामीले सङ्ग्रह गरेर राखेको हुन्छौँ। उसैको नाम हो यो आज्ञा चक्र। यो आज्ञा चक्रले चाहिँ नि शरीरलाई बनाउँछ र आफ्नो लक्ष्य उद्देश्य पूर्ति गर्नुको लागि चाहिँ नि अनेक किसिमको नाना के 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 गर्छ गर्छ गर्छ। अनि जब शरीर चाहिँ नि ध्वस्त हुन्छ, मृत्यु हुन्छ, अनि यो उसको मृत्यु चाहिँ हुँदैन, आज्ञा चक्रको चाहिँ मृत्यु हुँदैन। उसँग त्यो बिउ छ, त्यो बिउले फेरि अर्को शरीर बनाउँछ उसले चाहिँ, फेरि यो शरीर चल्छ, फेरि एक दिन समाप्त हुन्छ।
अनि बिउ त छ, फेरि बनाउँछ यसले चाहिँ। यसरी चाहिँ नि अब यो खेल, यो किसिमको चाहिँ नि हामीहरूको चाहिँ नि जीवन पद्धति अनादिकालदेखिबाट चलिरहेको छ, चलिरहेको छ र चलिरहन्छ यो चाहिँ। अब यो चाहिँ नि विज्ञानलाई, यो प्रविधिलाई, यो मेकानिजमलाई हामीले बुझ्न सक्यौँ भने अब एकदम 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 सजिलोसँग चाहिँ नि हामीहरूले सरल तरिकाबाट सजिलोसँग जुन उद्देश्य र लक्ष्य लिएर चाहिँ हामी यो जगतमा आएको छौँ, त्यो चाहिँ नि अब हामीहरूले चाहेकै जस्तो, खोजेकै जस्तो बन्नु, बनाउन, गर्न, गराउन सक्छौँ हामीले चाहिँ। त त्यो चाहिँ नि गर्नुको लागि चाहिँ नि हामीहरूलाई जाग्नुपर्ने हुन्छ, जाग्नुपर्ने हुन्छ। त्यो गर्नुको लागि चाहिँ हामीहरूले अब केही नगर्नुपर्ने हुन्छ, केही नै गर्दै नगर्ने गर्नुपर्ने हुन्छ। हामी जति धेरैभन्दा धेरै जब गर्न खोज्छौँ, हामीले अगाडि चर्चा गऱ्यौँ, हामीहरू जब यो जगतमा चाहिँ जन्म भयो भन्छौँ हामी चाहिँ, त्यो आत्माबाट, त्यो चेतनबाट चाहिँ नि जब एउटा ऊर्जा लिएर, एउटा शक्ति लिएर हामीले चाहिँ नि यो शरीर अर्थात् यो जीवन, यो जगतमा चाहिँ नि हामीहरूले जब पदार्पण हुन्छ हाम्रो यो शरीरको, यो जीवनको, त्यो यति शक्ति, यति शक्तिशाली शक्ति लिएर आएको हुन्छ र छ। तर त्यो शक्ति चाहिँ नि उसलाई चाहिँ नि साँच्चीकै बुझेर, जानेर त्यसको सदुपयोग गर्यो भनेदेखि त्यो शक्ति त चाहिँ नि जति खर्च गरे पनि सकिँदैन। त्यो शक्ति चाहिँ त्यो शक्तिलाई चाहिँ जति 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 सुकै चाहिँ हामी चाहिँ नि जुन जति पाएको चाहिँ सयको सय नै चाहिँ हामीले त्यो ऊर्जालाई खर्च गऱ्यौँ भने नि सयको सय नै शेष रहन्छ। त्यो त्यस्तो शक्ति हो त्यो चाहिँ। जस्तो अहिले हामीहरूको मोबाइलमा पनि शक्ति छ, ब्याट्री भन्छौँ त्यस्तो हामीले चाहिँ त्यो ब्याट्री त हामीले चाहिँ अब त्यहाँ अब 100% चाहिँ खर्च गऱ्यौँ भनेदेखि शून्य नै हुन्छ यो चाहिँ। फेरि चार्ज गर्नुपर्छ, रिचार्ज गर्नुपर्छ यसलाई चाहिँ। त ठिक यस्तै किसिमले चाहिँ नि हामीहरूले त्यो ऊर्जालाई, त्यो शक्तिलाई हामीले खर्च गर्छौँ, अत्यधिक मात्रामा खर्च गर्छौँ, जो चाहिँ नि हामीहरूको गन्ध, रस, रूप र शब्दको चाहिँ नि यसको सञ्चालन, यसको व्यवस्थापनको लागि चाहिँ नि हामीले खर्च गर्ने गरेको हुन्छौँ। तर यहाँ यो तरिका, यो प्रविधि र यो प्रक्रियाले बुझ्यो भनेदेखि चाहिँ नि कसरी खर्च गर्दाखेरिमा नष्ट हुन्छ त्यो ऊर्जा र कसरी चाहिँ नि जतिसुकै खर्च गरे पनि त्यो ऊर्जा नष्ट हुँदै हुँदैन, यो दुईटा कुरालाई चाहिँ हामीले बुझ्न नितान्त जरुरी हुन्छ। जस्तो हामीले चाहिँ यो पाँचवटा चाहिँ प्रज्ञाको लागि चलाउनुको लागि चाहिँ हामीले त्यो ऊर्जा चाहिन्छ, हामीलाई चाहिँ त्यो शक्ति चाहिन्छ, नत्र चल्दैन त यो चाहिँ। तर यसलाई चाहिँ हामीहरूले अत्यधिक मात्रामा हामीले रिस, द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ यस्तो किसिमको चाहिँ हामीले प्रक्रियालाई अपनाएर हामीले चाहिँ त्यो ऊर्जालाई खर्च गर्छौँ भनेदेखि त्यसले चाहिँ त पुराको पुरा ध्वस्त, नष्ट।
जब हामी असाध्यै रिसाउँछौँ, जब हामी एकदम एकदम ईर्ष्या गर्छौँ, जब हामी एकदम लोभी र लालची बन्छौँ, जब हामी एकदमै महत्वाकांक्षी अहङ्कार अहङ्कार अहङ्कारले चाहिँ नि अन्धा बन्छौँ हामी चाहिँ नि, यसले चाहिँ नि विवेकहीन बनाइदिन्छ। जब हामी सबैलाई अनुभव छ, थाहा छ, त्यो रिसले आगो जस्तो चाहिँ त्यो रिस दन्कियो भने त्यो रिसाएको बेलामा चाहिँ नि विवेक नै हुँदैन। मैले के गर्दैछु, के गर्नुहुन्छ, के गर्नु हुँदैन, त्यो विवेक नै हुँदैन। बेहोस नै बनाइदिन्छ, होस नै हुँदैन, होस नै हुँदैन। त्यो बेहोस, त्यो रिस, त्यो द्वेष, त्यो ईर्ष्या, त्यो अहङ्कार, त्यो लोभ, त्यो महत्वाकांक्षा, यो काम, यो क्रोध, लोभ, ईर्ष्या, अहङ्कार भनेर भनिन्छ। यसले चाहिँ नि हामीहरूको चाहिँ नि त्यो जो चाहिँ नि कहिले पनि कहिले पनि जति खर्च गरे पनि खर्च गरेर नसक्ने चाहिँ त्यो ऊर्जालाई एकदम छिटोभन्दा छिटो, छिटोभन्दा छिटो हामीले चाहिँ नि ध्वस्त र नष्ट बनाइदिन्छौँ हामीले चाहिँ नि। अनि मुस्किलले मुस्किलले 100 वर्ष, त्यो चाहिँ एउटा 100 वर्ष भनेको त धेरै धेरै अहिलेको समयमा असम्भव जस्तो हुन्छ। तर केही संयमतापूर्वक चाहिँ नि हामीले यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारलाई चाहिँ नि यसलाई चाहिँ नि संयमित भएर यसलाई नकारात्मक होइन, यसलाई सकारात्मक बनाएर यो अष्टाङ्ग योगको जग नै ऋषि पातञ्जलीले यसैबाट सुरु गर्नुहुन्छ। योगश्चित्त वृत्ति निरोधः भन्नुहुन्छ। योग भनेको त्यो जुन चाहिँ नि हामीहरूले त्यो रिस, द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभलाई चाहिँ नि जुन त्यसप्रति हामी त्यो ऊर्जाप्रति खेल्छौँ, हामी चाहिँ ऊर्जालाई खेलाउँछौँ हामीले चाहिँ त्यो सम्पूर्ण यो जीवन र जगत नै त्यो ऊर्जाको खेल हो। यो त्यो ऊर्जासँग हामीहरू चाहिँ नि खेल्नुपर्छ, ऊर्जालाई खेलाउनुपर्छ, ऊर्जा सँगसँगै नाच्नुपर्छ, ऊर्जा सँगसँगै चाहिँ हामीले चाहिँ नि जीवन जिउनु पर्ने हुन्छ हामीले चाहिँ नि। तर त्यो ऊर्जालाई चाहिँ नि निरोध गर्नुपर्छ भनेर भन्नुहुन्छ। दोस्रो नम्बरको सूत्रमा चाहिँ पातञ्जली योग दर्शनको दोस्रो सूत्रमा योगश्चित्त वृत्ति निरोधः भन्नुहुन्छ। अनि लगत्तै फेरि अर्को सूत्रमा भन्नुहुन्छ, तर निरोध त निरोध गर्ने हो, तर त्यो नकारात्मक त्यो ऊर्जालाई मात्रै चाहिँ नि, नकारात्मक त्यो विचारलाई, नकारात्मक त्यो सोचलाई, त्यसलाई मात्रै निरोध गर्ने हो, सकारात्मकलाई होइन नि। यो विश्व जगतमा, यो ब्रह्माण्डमा जो जे जति पनि चाहिँ बनेको छ, बनाइएको छ, त्यो कुनै पनि यहाँ अनावश्यक त्यो बनेकै छैन र बनाइँदै बनाइँदैन भने जुन यो रिस, द्वेष, ईर्ष्या, अहङ्कार हो, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार हो, यो पनि त्यो अनावश्यक त पक्कै होइन, पक्कै होइन त्यो। तर यसैले नै हामीलाई चाहिँ नि मारेको मारे गरेको छ, मरेको मरे गर्छौँ हामी चाहिँ नि। जन्मियो फेरि मर्यो, फेरि जन्मियो फेरि मर्यो हामी चाहिँ। त्यो हुनुको मूल कारण बस यति मात्रै हो कि हामीले त्यो चाहिँ नि रिसलाई चाहिँ नि हामीले सकारात्मक बनायौँ। हामीले चाहिँ त्यो यो रिस, त्यो द्वेष, त्यो ईर्ष्या, त्यो अहङ्कारलाई हामीले चाहिँ नि त्यो आफ्नो मूल चेतन र मूल आत्मा अर्थात् परमात्मालाई पाउने उद्देश्य लिएर चाहिँ यदि म रिसाउँछु भनेदेखि त्यो ऊर्जाले चाहिँ त्यो उद्देश्यले, त्यो लक्ष्यले, त्यो सोचले चाहिँ ऊर्जा नष्ट हुँदै हुँदैन।
हुँदै हुँदैन। म मेरो चेतन र मेरो आत्मा र परमात्मालाई प्राप्ति गर्ने चाहिँ म त्यसको लागि चाहिँ यो जुन चाहिँ रिस, द्वेष, ईर्ष्या, अहङ्कार, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार, यसलाई चाहिँ मैले त्यसको निम्ति चाहिँ त्यो उद्देश्यको निम्ति मैले उपयोग गर्छु भने मैले यो ऊर्जालाई चाहिँ 100 वर्ष, 200 वर्ष, 500 वर्ष, 1000 वर्ष जति पनि चाहिँ मैले ऊर्जालाई चाहिँ नष्ट नगरिकन यो जीवन र जगतलाई चलाउन सक्छु म चाहिँ। यति मात्रै दुईटा कुरा यहाँ बुझ्नु नितान्त जरुरी हुन्छ। जब मैले त्यो चेतन र त्यो मेरो आत्मा, मेरो आफ्नो मूल घर अर्थात् परमात्मा प्राप्ति होइन, मैले स्वार्थ, एकदम स्वार्थ, त्यो अन्धा भएर एकदमसँग चाहिँ खालि मेरो, खालि मेरो, खालि मेरो, मेरो भनेर जब मैले चाहिँ त्यो चेतन र त्यो आत्माको अस्तित्वलाई चाहिँ त्यसलाई चाहिँ मैले जब बिर्सन पुग्छु, जब मेरो भनेर चाहिँ जब मैले आत्मा भन्ने कुरा त्यहाँ मेरो भन्ने हुँदैन, त्यहाँ चाहिँ आत्मा एउटै हुन्छ, सर्वव्यापक हुन्छ। यो चाहिँ जब मेरो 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 भन्ने बित्तिकै अब यहाँ अधर्म सुरु हुन्छ। यहाँ चाहिँ मेरो मेरो, मलाई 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 मलाई, खालि मलाई, खालि मेरो लागि, मेरो लागि भनेर मलाई चाहियो, यो पनि मलाई चाहियो, त्यो पनि मलाई चाहियो, यो पनि मेरो, त्यो पनि मेरो भनेर यस्तो प्रकारको चाहिँ क्रियाकलाप र यस्तो प्रकारको सोच र यस्तो प्रकारको गतिविधि जब बन्छ, अब यसले चाहिँ मान्छेलाई अन्धा बनाइदिन्छ, अन्धा बनाइदिन्छ, बिर्सिन्छ उसले चाहिँ म त्यो परब्रह्म परमात्माको सन्तान हो, म त्यो आत्मा हो, त्यो आत्मामा कुनै मेरो र तेरो भन्ने नै हुँदैन। आत्मामा कुनै पनि चाहिँ यो मलाई र यो उसलाई भन्ने नै हुँदैन। आत्माको तलमा चाहिँ हामी कहिले पनि चाहिँ त्यो उसको र यो यसको, यसलाई र उसलाई भन्ने नै हुँदैन त्यहाँ। अब यो चाहिँ हामीले वास्तवमा बेला बेलामा अनुभव गरेको पनि हुन्छौँ हामीले चाहिँ। जस्तो त्यो अर्को शरीर, यो मेरो शरीर, यो उसको शरीर, यो यसको शरीर, त्यसको शरीर भनेर हामीले जब भेद गर्छौँ, त्यो चाहिँ भेद चाहिँ हामीले त्यतिखेर महसुस गर्न सक्छौँ जब कुनै एउटा चाहिँ कमिला होस्, सानोभन्दा सानो कमिला होस्, या कुनै पनि चाहिँ जीवजन्तुहरू चाहिँ, जस्तो कसैले चाहिँ आफ्नो स्वार्थको लागि, आफ्नो खुसीको लागि, आफ्नो पृथकताको लागि त्यो खसी बोका राँगो त कुरै छोडिदिउँ, एउटा सानोभन्दा सानो कुखुरालाई चाहिँ मार्यो भनेदेखि चाहिँ कुखुरालाई चट्ट काट्यो र बल्ती रगत बग्यो भने अब त्यो हेर्न सक्दैन, अधिकांश मान्छेले हेर्न सक्दैन। त्यो कुखुरालाई, त्यो खसी बोकालाई, त्यो राँगोलाई चाहिँ चट्ट काटेर रगत बगेर त्यो शरीर छटपटाउँछ। त्यो यस्तो हुन्छ कि त्यो चाहिँ कुखुरा खसी बोका होइन कि मेरै गर्दनमा मार हानेको जस्तो महसुस हुन्छ। त्यसो भएर चाहिँ जब चाहिँ कुनै खसी बोकालाई चाहिँ काट्नलाई तयारी गरेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ कुनै पनि मान्छेले हेर्नै सक्दैन, हेर्दै हेर्दैन, टाउको यस्तो बङ्गाएर हिँड्छ।
यसले के भन्न खोजेको हो त? यसले के भनिरहेको छ त भने व्यवहारिक जगतमा चाहिँ पृथक पृथक बन्नु परेको र बनाउनु परेको यो चाहिँ एउटा खेल हो यो चाहिँ। तर यो खेलमा चाहिँ मैले यस्तो गरेँ कि मैले यो त मेरै हो, मेरै हो, यो त मलाई हो, यो मलाई हो भनेर जब मैले पृथक गर्न थालेँ, त्यो उसको हो, यो मेरो हो, यो उसलाई हो, यो मलाई हो भनेर चाहिँ जब चाहिँ भेद गर्नु थालिन्छ, पृथक गर्नु थालिन्छ, अनि त्यसले चाहिँ नि त्यो जुन हामीले यो जगतमा जन्म्यौँ भन्छौँ, हामी चाहिँ जन्म लियौँ हामीले यो जगतमा, हामीले एउटा यात्री बनेर यात्रा गर्नुको लागि चाहिँ जब हामी जन्माउँछौँ, त्यो 84 लाख चाहिँ योनिहरूमा एउटा मानव योनि एउटा अत्यन्त महत्त्वपूर्ण योनि हो। भनिन्छ देवी देवताहरू पनि चाहिँ मानव शरीर लिनको लागि चाहिँ ललायित हुन्छन् भनेर भनिन्छ। त यो शरीर चाहिँ जब चाहिँ हामीले जन्म्यौँ भन्छौँ हामी चाहिँ के को लागि त भन्दा यो जगतका चाहिँ यो झिलेर मिलियो जगतका त्यो रमाइलो असाध्यै सुन्दर जगतमा यात्रा गर्नुको लागि यात्री बनेर चाहिँ हामीले त्यो ब्याट्री लिएर आएको हुन्छौँ, हामीले चाहिँ ऊर्जा लिएर आएको हुन्छौँ हामीले चाहिँ। त्यो ऊर्जालाई बस दुईटा तरिका, बस एउटा चाहिँ सकारात्मक चाहिँ नि मैले जताबाट गए पनि जसरी चाहिँ जो जे गरे पनि आखिरी अन्तिममा मेरो पुग्ने यात्रा भनेको त्यो आत्मामय हो। त्यही आत्माको विभिन्न नाना स्वरूपहरू बनाएर अनेक किसिमको यन्त्रहरू बनाएर खेल्ने खेल चाहिँ नि खेलौना, जसरी एउटा बच्चाले चाहिँ अनेक प्रकारको खेलौना बनाएर चाहिँ त्यसमा ऊ रम्छ, रमाउँछ, असाध्यै रमाइलो गर्छ भने त्यसरी खेल खेल्ने हो। यहाँ चाहिँ खेल्दा खेल्दै खेल्दा खेल्दै खेल्दा खेल्दै अब त्यो चाहिँ नि यो मेरो, यो मेरो, मेरो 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 भन्दा भन्दै साँच्चीकै मेरो भन्न थाल्यो। अब चाहिँ साँच्चीकै चाहिँ मेरो, यो तेरो भन्दा चाहिँ जब सुरु हुन्छ, अब यसले रिस जन्माउँछ। जब मेरो भन्ने जुन जुन जेलाई मैले मेरो भनेको छु त्यसलाई कसैले छुन त छोडिदिउँ, हेरिदियो मात्रै भने पनि आगो दन्किन्छ, आगो दन्किन्छ। जसलाई मैले मेरो भनेर माने, जसलाई मैले मेरो भनेर ठाने, त्यसलाई कसैले छुइदियो भनेदेखि अब त्यहाँ त मर्न र मार्न तयारी हुन्छ। अब त्यहाँ चाहिँ त रिसले आगो बनेर, पुरा रिसले आगो बनेर त्यो समयमा चाहिँ हामीले यस्तो यस्तो चाहिँ कर्म गर्न पुग्छौँ जसले चाहिँ हामीहरूको चाहिँ त्यो हजारौँ हजारौँ वर्षसम्म पुग्ने त्यो ब्याट्रीलाई हामीले चाहिँ छोटोभन्दा छोटो समयमा ध्वस्त र नष्ट बनाइदिन्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो मृत्यु हुन्छ। बस यो यति मात्रै कुरा बुझ्नु छ हामीले चाहिँ। म के खेल खेल्नु आएको हुँ म यो जगतमा चाहिँ रमाइलो, असाध्यै रमाइलो, त्यही एउटा आत्मालाई चाहिँ नि नाना किसिमको चाहिँ नि बुट्टाहरू भरेर चित्र विचित्र अनेक यन्त्रहरू बनाएर जसरी चाहिँ एउटा बच्चाले भाँडाकुटी खेलेर असाध्यै रमाउँछ त्यसरी खेल्न आएको हो यहाँ। तर त्यो बिर्सियो अहिले चाहिँ मेरो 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 भन्दा भन्दै त्यसले चाहिँ यस्तो बेहोस बनाइदियो, यस्तो बेहोस बनाइदियो कि चाहिँ नि युगौँ युग भइसक्यो, युगौँ युग भइसक्यो, अब आफ्नो घर फर्किने भन्ने उसले त्यो सम्झिनै सक्दैन। अब चाहिँ मेरो गन्तव्य भनेको मेरो त्यो चेतन हो, मेरो त्यो आत्मा हो, त्यो परमात्मा हो। मलाई त्यहाँ पुग्नु पर्नु छ, त्यहाँ पुग्ने हो मेरो उद्देश्य र लक्ष्य भनेको। जबसम्म चाहिँ म त्यो मेरो मेरो भन्दै चाहिँ नि त्यो घेराभित्र, त्यो रेखाले बाँधिएको म त्यो रेखाभित्र चाहिँ आफू सीमित र केन्द्रित हुन्छु। अनि यहाँ त चाहिँ नि मर्न र मार्नु, रिस द्वेष ईर्ष्या अहङ्कारले चाहिँ नि पुराको पुरा चाहिँ नि पागल भएर बौलाएर ताण्डव गर्न पुग्छौ र त्यही काम गरिरहेको छु अहिले मैले चाहिँ। त्यो यो कुरालाई चाहिँ यदि हामीले बुझ्न सक्यौँ, बुझ्यौँ भनेदेखि चाहिँ नि अब त्यो छैटौँ प्रकारको त्यो जुन चाहिँ प्राज्ञ हो, अब त्यहाँ जानको लागि चाहिँ नि मैले आफूलाई विराट बनाउनु पर्ने हुन्छ। मैले आफूलाई विशाल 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 बनाउनु पर्ने हुन्छ। मैले आफूलाई टुक्रा टुक्रामा विभाजन गरेको चाहिँ नि त्यो विभाजनलाई चाहिँ नि अब मैले एउटै एउटैमा बिन्दुमा समेट्नु पर्ने हुन्छ। एउटै, केवल एउटै, यो बस यो एउटा नै त्यो अनेक बनेको, त्यो अनेकलाई अब एउटामा चाहिँ नि यहाँ केन्द्रीकृत गर्नु छ। त्यो यसैको लागि चाहिँ नि मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीलाई सिकाउनुहुन्थ्यो, हामीलाई यो प्रविधिको प्रयोग गर्न लगाउनुहुन्थ्यो। ठ्याक्कै ब्रह्म मुहुर्तमा चाहिँ नि उठ्यो अनि नुहाई धुवाई गर्यो अनि न्यासहरू गर्यो अनि त्यसपछि चाहिँ अब यहाँ जुन अनेक बनेका छन्, अब यो पृथ्वीलाई जलमा लय गरायो। त्योभन्दा नि अगाडि सारा ब्रह्माण्डमा भएका चाहिँ जो जे चराचर छ त्यसलाई चाहिँ पृथ्वीमा लय गरायो अनि पृथ्वीलाई जलमा, जललाई चाहिँ तेजमा, तेजलाई चाहिँ वायुमा, वायुलाई चाहिँ त्यो आकाशमा, यहाँ आकाशलाई चाहिँ त्यो अन्तरिक्षमा चाहिँ लय गराइदिने। अर्थात् अब हामीले व्यवहारिक तौरमा भन्नुपर्दाखेरिमा आफ्नो जुन चाहिँ नि चारैतिर दौडेको दौडे दौडेको दौडे गरेको चाहिँ त्यो मनलाई, मनको जगतलाई, मनको चाहिँ त्यो सृजनालाई, त्यो सृष्टिलाई जो जे जति पनि चाहिँ जन्मौँ जन्मान्तरदेखिबाट सृजना र सृष्टि गरेर चाहिँ मेरो मेरो भनेर चाहिँ थुपारेको छ, त्यसलाई चाहिँ त्यो पृथ्वीमा अर्थात् मूलाधार चक्रमा त्यहाँ पुरा हवन गरिदिने, लय गराइदिने। पृथ्वीमा लय हुने बित्तिकै चाहिँ अब जुन चाहिँ त्यो सङ्ग्रह हो मेरो मेरो भन्ने, अब त्यो पृथ्वीमा लय भएपछि केवल पृथ्वी बाँकी रह्यो, अर्थात् मूलाधार मात्रै बाँकी रह्यो। अब त्यो मूलाधारलाई चाहिँ स्वाधिष्ठानमा चाहिँ त्यहाँ लय गराइदिने, त्यो पृथ्वी रूपी मूलाधारलाई जलरूपी चाहिँ स्वाधिष्ठानमा लय गराइदिने अनि त्यो जलरूपी चाहिँ त्यो स्वाधिष्ठानलाई अग्निरूपी चाहिँ मणिपुर चक्रमा चाहिँ लय गराइदिने। अब आफूले सृष्टि र सृजना गरेको पृथ्वी अर्थात् मूलाधारमा लय गरायो, पृथ्वीलाई जलमा लय गरायो, जललाई तेजमा लय गराइदियो। अब चाहिँ अनि त्यो चाहिँ तेजलाई पनि चाहिँ वायुमा अर्थात् मणिपुर चक्र, त्यो मणिपुर चक्रमा लय गराएको मूलाधार र स्वाधिष्ठानलाई त्यो मणिपुर चक्रलाई पनि चाहिँ मूलाधार र स्वाधिष्ठान चक्रसहितको मूलाधार मणिपुरलाई अब अनाहत चक्रमा लय गराइदियो, वायु तत्त्वमा लय गराइदियो अनि त्यो वायुलाई चाहिँ आकाशमा लय गराइदियो। अब आकाश चाहिँ अब त्यहाँ बस एको ब्रह्म द्वितीय नास्ति। अब त्यहाँ अब शून्य, केवल शून्य, केवल शान्त, केवल मौन। अब यहाँ छैन, अनेक भन्ने नै छैन। अब यहाँ केवल एउटा, केवल एउटा, केवल एउटा, त्यो विराट र त्यो विशाल, त्यो आकाश जस्तो गहिरो बन्दै जाने, त्यो आकाश जस्तो विराट बन्दै जाने, त्यो आकाश जस्तो विशाल बन्दै जाने, जहाँ पृथकता नै छैन, जहाँ एउटा छ, केवल एउटा छ, केवल एउटा छ, जहाँ गहिरोभन्दा गहिरो छ, जहाँ निलो असाध्यै सुन्दर पवित्रता छ, जहाँ तेरो र मेरो नै छैन। अब यहाँ यो अर्काको र यो उसको र यो यसको भन्ने नै छैन। अब यहाँ बस एउटा, केवल एउटा आकाश छ। अब यहाँ जब त्यो शून्यमा त्यो विराट, त्यो विशाल चाहिँ बन्न सक्ने जब क्षमता र खुबीको विकास हुन्छ, अनि त्यसलाई चाहिँ त्यो आज्ञा चक्रमा लय गराइदियो। आज्ञा चक्र भनेको त्यो आत्मा तथा चेतनको जो प्रतिनिधित्व चाहिँ चक्र हो, त्यो चाहिँ शक्ति महाऊर्जा हो त्यो। अब त्यहाँ गएर चाहिँ लय गराएपछि अब त्यो भित्र चाहिँ हामीले शून्य, त्यो प्रकाशभित्र प्रकाश देख्न सकिन्छ। अब त्यहाँ चाहिँ यस्तो मिठो प्रकाश देख्न सकिन्छ त्यहाँ, त्यो ध्वनिभित्र ध्वनि सुन्न सकिन्छ त्यहाँभित्र। त्यो अवस्थामा पुगेपछि, छैटौँ प्रज्ञाको अवस्थामा पुगेपछि अब त्यहाँभित्र चाहिँ गुन्नु नु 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 त्यो एउटा ध्वनिको गुन्जन चाहिँ हामी मिठो, असाध्यै मिठो त्यो ध्वनिको गुन्जनलाई सुन्न सक्छौँ हामीले चाहिँ। असाध्यै मिठो त्यो राग, मिठो त्यो भजन, भजनभन्दा पनि मिठो त्यो राग रागिनीभन्दा पनि अझ मिठो त्यो एउटा ध्वनिको चाहिँ गुन्जन बस सुन्न सकिन्छ। यस्तो उज्यालो, यस्तो उज्यालो, यस्तो प्रकाश देख्न सकिन्छ। त्यो यस्तो मिठो सुगन्ध पाउन सकिन्छ त्यहाँ, त्यहाँ यस्तो मिठो स्वाद पाउन सकिन्छ त्यहाँ, त्यहाँ यस्तो मिठो चाहिँ जब जसरी चाहिँ एउटा युवा र युवतीको चाहिँ स्पर्शले जुन आनन्द हुन्छ, जसरी मिठो दाल भात तरकारी र चाहिँ त्यो जिब्रोको चाहिँ त्यहाँ मिलन भएपछि आनन्द हुन्छ, जसरी सुन्दर दृश्य र चाहिँ त्यो आँखाको मिलन भएपछि आनन्द हुन्छ, जसरी मिठो सुमधुर सङ्गीत भजन र चाहिँ त्यो कानको चाहिँ मिलन भएपछि त्यो आनन्द हुन्छ, त्यो सुगन्ध र त्यो घ्राण, त्यो नाकको चाहिँ र त्यो चाहिँ दाल भात तरकारी 84 व्यञ्जन र त्यो जिब्रोको मिलन भएपछि जुन एउटा आनन्द हुन्छ, अब त्यो भित्रै पाउन सकिन्छ। अब यहाँ कहीँ जानु पर्दैन, कहीँ जानु छैन। प्रकाशलाई खोज्यो, प्रकाश यहीँ छ। यति सुन्दर मिठो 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 ध्वनिलाई खोज्यो भने ध्वनि पनि यहीँ छ। सुन्दर सुन्दर दृश्यहरूलाई खोज्यो भने यहाँ भित्र यस्तो झिलेर मिली चाहिँ देख्न सकिन्छ। अब सुगन्ध खोज्न कहीँ जानु पर्दैन, भित्र यति मिठो मङ्ग बास्ना महसुस गर्न सकिन्छ। अब स्वादको लागि चाहिँ नि बाहिर जानु पर्दैन, यही भित्रै चाहिँ नि जस्तो स्वाद बने त्यो स्वाद चाहिँ नि गुलियो, नुनिलो, पिरो, तितो, टरो, अमिलो पाउन सकिन्छ यहाँ। यो प्रविधि र यो प्रक्रिया मेरो श्रद्धेय गुरु परमानन्द सरस्वतीले हामीलाई सिकाउनुहुन्थ्यो। अब यसरी चाहिँ हामीले यहाँ अभ्यास गर्नुपर्ने हुन्छ। यहाँ शब्दले बोलेर होइन, यहाँ शब्दमा यसलाई बुट्टा भरेर जतिसुकै व्याख्या गरे पनि, जतिसुकै वर्णन गरे पनि अब यसले त्यो स्वादलाई दिनु सक्दैन। त्यो आज्ञा चक्रको प्राज्ञको अनुभव र अनुभूति गर्नुको लागि यसरी चुर्लुम्म भित्र डुबुल्की लगाउनु पर्ने हुन्छ र यसको हामी अभ्यास गर्ने कोसिस गरौँ। हामी चाहिँ सुरु सुरुमा दिनको एकपटक चाहिँ हामीले सम्पूर्ण यी मनका सृजनाहरूलाई मूलाधारमा, मूलाधारलाई स्वाधिष्ठानमा, स्वाधिष्ठानलाई मणिपुरमा, मणिपुरलाई अनाहतमा, अनाहतलाई विशुद्ध, विशुद्ध आज्ञामा चाहिँ अब लय गराएर हामी त्यो अब भित्रै खोज्ने कोसिस गरौँ। हवस् त, आज हाम्रो समय निकै गइसकेको छ। आज बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।